नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आज म यो पाँचथर जिल्लाको लब्रेकुटी मन्दिरमा आइपुगेको छु। यो लब्रेकुटी मन्दिर यो मेची राजमार्गको इलाम पाँचथर सडक खण्डबाट कान्छी दोकान भन्ने स्थानबाट करिब दक्षिणतर्फ पर्ने स्थानमा 3 किलोमिटर भित्रमा छ। यो स्थान चाहिँ आज म देखाउने छु। यहाँको महागुरु फाल्गुनन्द 16औं राष्ट्रिय विभूतिको यो चाहिँ थलो हो। यो स्थान चाहिँ आज म देखाउँदैछु। अब सँगै आउनुहोस् राष्ट्रिय विभूति फाल्गुनन्दको यो स्थानलाई अवलोकन गर्नको लागि। यो स्थान चाहिँ निकै शान्त वातावरणमा छ। यो चाहिँ पाँचथर जिल्लाको धार्मिक एवं पर्यटकीय हिसाबले निकै सुन्दर छ र हामी अब यहाँबाट माथि प्रवेश गर्छौँ। उहाँ गुरुको चाहिँ अब मन्दिर यहाँ चाहिँ उहाँले 7 फन्को घुमेर चाहिँ त्रिशूल चाहिँ यहाँ गाडेको भन्ने चाहिँ यहाँ किंवदन्ती छ। त्यो स्थलतर्फ अब हामी प्रवेश गर्दैछौँ र सँगै यो सामग्री तपाईँहरूले पनि हेर्नुहोला। यो लब्रेकुटी मन्दिरमा आज हामी प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ विक्रम सम्वत 1978मा किराँत धर्मगुरुका महान गुरु तथा 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनले यस स्थानमा भ्रमण गरेका थिए। महागुरु तथा राष्ट्रिय विभूति फाल्गुनन्दको शालिगतर्फ पनि देखाउनेछु। र यो चाहिँ यहाँ उहाँको शालिग बनाएको छ। यो शालिग छ। यहाँ चाहिँ त्रिशूलहरू गाडिएको छ, राखिएको छ, बनाएको छ होइन। अब यो शालिग निहाल्न सक्नुहुन्छ। र यहाँ चाहिँ बिहानको समयमा पूजापाठ पनि हुँदो रहेछ। यो पूजापाठ विधि, यो होम लगाउने पाठ हुने रहेछ। यो किसिमको पवित्र थलोमा यो पूजा हुँदो रहेछ बिहानको समयमा। उहाँ धर्मगुरुको स्थलमा यो पूजा यो किसिमले यहाँको पुजारी। आज हामी अलि समय बिहानको समय नभएर र यहाँको मेन पुजारीलाई भेट्न सकेनौँ। अब महागुरु फाल्गुनन्दजीले विभिन्न युद्धमा चर्किएका सामग्री, कपाल, विभिन्न सामग्री राखेको घरतर्फ देखाउन गइरहेको छु। यहाँ चाहिँ यो घर हो। यो घरमा चाहिँ उहाँले यहाँ लेखिएको छ, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूको दुर्लभ कपाल, तान्त्रिक युद्धमा चर्किएको थाल, कलश, दर्शन स्थल भनेर यहाँ लेखिएको छ। तर हामी समयमा नआएको कारण यो बन्द छ। यहाँ अनुमति लिएर हेर्नुपर्ने हुन्छ। यो घरभित्र चाहिँ उहाँले प्रयोग गरेका सामग्रीहरू रहेछ। र यो चाहिँ निकै अलि माथि प्राकृतिक रूपमा सुन्दर ठाउँमा शान्त वातावरण छ। उहाँले यहाँ 7 फन्का लगाएर यहाँ त्रिशूल गाड्नु भएको स्थान निकै शान्त छ, वातावरण शान्त वातावरण। यहाँ विभिन्न किसिमको गुराँस र अन्य विभिन्न धेरै थरीका बोट बिरुवाहरू पनि पाइन्छ। यो पवित्र तपोभूमिबाट चाहिँ हामीले ताप्लेजुङ, तेह्रथुम, झापा, इलाम लगायतका चाहिँ दृश्यहरू चाहिँ अवलोकन गर्न सकिन्छ। यो स्थानमा चाहिँ महागुरु फाल्गुनन्द तथा राष्ट्रिय विभूति फाल्गुनन्दज्यूले 108 किसिमका जडीबुटीहरू पनि रोप्नु भएको भनेर किंवदन्ती हामीले पाउन सक्छौँ। यो निकै पवित्र तपोभूमिमा हामी आज टेकिरहेका छौँ। तपाईँलाई यो दृश्य देखाइरहेका छौँ जस्ताको तस्तै। अब म चाहिँ यहाँ विशेष किसिमको घर देखाउन गइरहेको छु तपाईँहरूलाई। यो चाहिँ माटै माटोले वाल लगाएको, माटै माटोले बनाएको घर। माथि चाहिँ काठ त काठै छ, तर यो वाल चाहिँ कुनै पनि पत्थर प्रयोग नगरिएको, यो वाल चाहिँ माटै माटोले प्रयोग गरिएको छ। यो चाहिँ माटै माटोले बनेको घर हो र यो यसको संरक्षणको निम्ति चाहिँ यो वाल चाहिँ सिमेन्टको नै लगाएको छ। यो वाल जुन वाल छ यसको संरक्षणको लागि जुन बर्सातको समयमा अन्य समयमा चाहिँ यो वाल लगाएन भने पानीले भत्किने सम्भावना हुन्छ भनेर यो चाहिँ सिमेन्टकै छ। र यो घर चाहिँ यो वालमा चाहिँ कुनै पनि पत्थर लगाएको छैन। यहाँ चाहिँ पुरै माटै माटोले बनाएको छ र माथि जस्ता लगाएको छ, यसलाई संरक्षण गरिएको छ। प्राकृतिक रूपमै सौन्दर्य शान्त राख्नको लागि यहाँ गमलामा फुलहरू पनि राखिएको छ। यहाँको समितिले यहाँ संरक्षण गर्न यहाँ फुल राखिएको छ। राम्रो छ, सुन्दर छ। यो प्राकृतिक शान्त स्थानमा छ यो तपोभूमि। त्यसपछि स्थानीय 22 सुब्बा 17 थुम भेला भएर 1983 सालमा यस स्थानलाई धार्मिक केन्द्रको रूपमा विकास गर्नका लागि महागुरु फाल्गुनन्दलाई जग्गा पनि उपलब्ध गराएका रहेछन्। अब हामी यो स्थानलाई अवलोकन गरेर, यो पवित्र तपोभूमिबाट अवलोकन गरेर हामी बाहिरिसकेका छौँ र उहाँको समय भ्यायो भने उहाँको समाधि स्थलतर्फ पनि हामी देखाउनेछौँ। हस्त, धन्यवाद।